हरेक पर्सनल पीडा त छँदैछ है, तर मम्मीको लागि यति सहयोग मात्रै मिल्यो भने पनि हामीले केही 2-4 दिन भयो भने मम्मीलाई देख्न पाऊँ भन्ने लाग्छ।
आमालाई गाह्रो हुन्छ नि, नजानु न तपाईँ त।
अति नै पीडा हुन्छ। कुनै दिन त पैसा पनि नभएको के त्यो कुरा सम्झिन्छु, तर म कहिले पीडा देखाउन चाहदिनँ थिएँ। यति स्ट्रङ मान्छे भन्थेँ म, हरेक स्ट्रङ पनि गरेँ मैले, हरेक समस्याहरू पनि समाधान गर्दै आएँ। तर अब यस्तो दिनहरू नआउला भन्थेँ कि मैले, तर योभन्दा बढी हुन थाल्यो। पर्सनल व्यक्तित्व पीडा त छँदैछ मान्छेको जिन्दगी, यो मलाई कुनै गुनासो छैन, तर मम्मीको पीडाले चाहिँ साह्रै सताउँछ मलाई, यही कुराबाट साह्रो पीडा लाग्छ। देख्नेहरूले त हुन त जति पीडा लुकेको छ त्यति पोख्नु बाहिर समाधान हुन्छ भन्छन्, तर म सक्दिनँ थिएँ होइन, समाधान त कसरी होला भन्ने पनि सोच्थेँ। तर सजिलो तरिकाले आँसु आउँदैन। जति पनि हेर्नुहुने विदेश देश विदेशमा रहने आफन्तजनहरूलाई सहयोगी भावना तपाईँहरूको मनले जति पनि सहयोगी मनले सहयोग गरिदिनुहुन्छ भने धेरै धेरै धन्यवाद दिन्छु। मेरो मम्मीलाई 2-4 वर्ष भए पनि हेर्न चाहने आशा छ। अहिलेसम्म मैले नै धेरै खर्चहरू पनि भयो, आफूले लगाएको सुनहरू पनि बेचेको मैले। दाइ पनि अलिक कमजोरी अवस्थाकै हुनुहुन्छ, तर दाईको लागि मैले पनि अब मेरो पनि कुनै क्षमता त छैन, तर पनि मम्मी हो मेरो साझा सम्पत्ति, एउटा आमा बाउ भनेको यति महत्त्व हुन्छ, मलाई त्यही खुसी लाग्छ। तर जति मैले दुःख गरे पनि, जति ऋण परे पनि मेरो आमाको लागि म कुनै गुनासो छैन। यो सहयोगहरू मिल्यो भने ऋणहरू पनि म तिर्छु भन्ने पनि लाग्छ र कामहरू पनि यति गर्न पाएको छैन। अनि अहिले मम्मीकै केयरमा छु। तपाईँहरूले जति पनि हेरिदिनु हुने महानुभावहरू देश विदेशमा रहनु भएको सबैजनालाई धन्यवाद गर्छु। दुई हात जोडेर तपाईँहरूको एउटा जीवनदानले मेरो मम्मीलाई बाँच्न सफल हुनुहुन्छ भने म तपाईँहरूलाई यही भन्न चाहन्छु। सकेसम्म म अलिकति नरौँ भन्ने नै चाहन्छु कि प्रायः जस्तो चाहिँ म दुःख देखाउँदिनँ, किन स्ट्रङ मान्छेको लाइफमा दुःख गर्नुपर्छ, सङ्घर्ष ठुलो कुरा हुन्छ, तर नहुँदैन सबै कुरा पैसा नै रहेछ क्या। जिन्दगीमा सङ्घर्ष गरेर कमाउनु खोज्दा पनि समयहरू पनि मिल्दैन, हरेक कुरा हुँदा दुःख लाग्छ। हेर्नुहोस्, पीडित हुनु अलिकति नमजा पनि हो। एक सङ्घर्ष गर्नु पाएको चाहिँ मलाई खुसी लाग्छ। मम्मीको लागि मैले हरेक कुराहरू गरेँ, त्यसको लागि गुनासो छैन मेरो आमाको लागि है। तर पनि अहिले अब अति नै पीडा भयो, कतिपय ठाउँमा अब ऋणहरूले पनि नपत्याउने जस्तो गर्ने क्या, अब कसले तिर्छ र पहिले पहिले पत्याउँथे, तर अहिले यो अवस्था आएपछि यो ऋणहरू पनि अलिक बढ्दै गयो, 7-8 लाख ऋणै भयो। आफ्नो सुनहरू पनि बेचेर पनि अहिले पनि पैसा न एक चाहिँ हामी पैसा नभएको कारण हस्पिटलमा बस्ने हो। सत्य कुरा यो चाहिँ वास्तविकता पीडा हो यो, होइन कुनै त्यस्तो नाटक होइन। तपाईँहरूले सम्झिनुहुन्छ भने, तपाईँहरूले बुझ्नुहुन्छ भने, तपाईँहरूको भावना छ भने मनदेखि नै सहयोग गर्न सक्नुहुन्छ। ट्याक्सीमा आउन जाने नै 1200-1300 लाग्छ राति, त्यही पनि राति भयो भने बोलाउन सकिन्छ नि त कन्ट्याक्ट लिएर, होइन पैसा पनि हुँदैन क्या। त्यो मेन कुरा चाहिँ त्यही भएर पनि हामी त्यहीँ सुत्ने गर्छौँ राति।
हस्पिटलमै सुत्नुहुन्छ मम्मीको डायलाइसिसको लागि?
हस्पिटलमै सुत्छौँ, 2 बजे सुतिन्छ, 8 बजे त्यस्तै 9 बजे हाल्थेँ, 2 बजे सुतिन्छ, अनि त्यहीँ सुत्छौँ हामी हस्पिटलमै।
पानी पिएर गाह्रो छ, जानु नपरे पनि हुन्थ्यो जस्तै लाग्छ म त।
हस्पिटलदेखि
आउने जाने खर्च भइदियो भने चाहिँ हामी घरै आउँथ्यौँ होला जस्तो पनि लाग्छ, होइन।
अहिले पनि पैसा नभएर तपाईँहरू हस्पिटलमै सुत्नुहुन्छ? हिजो पनि हस्पिटलमै सुत्नुभयो?
सधैँ हस्पिटलमै हो। अनि मम्मीलाई बिस्तारै अब ट्याक्सीमा भाडा हुँदैन कोही बेला, होइन, त्यही भएर पनि गाडीमा लाने गर्छु। यही भन्छु, तपाईँहरूले जति पनि हेरिराख्नु भएको छ देश विदेशबाट, होइन, आफन्तजनहरूले हेरिराख्नु भएको छ, त जतिसुकै समस्या भए पनि तपाईँहरूले 2 रुपियाँ जीवनदान गर्न सक्नुहुन्छ। यही भन्न चाहन्छु। 2 औँला जोडेर 10 औँला जोडेर तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। किन भन्दा हामीले त्यसै त्यस्तो दुःख देखाउन चाहेको होइन, यस्तै हो, पीडित भएर नै हो। हरेक कुरा मान्छेलाई पीडाले नै बोल्न पनि सिकाउँछ रहेछ, भन्न पनि सिकाउँदो रहेछ। त्यसै भन्न चाहन्छु, तपाईँहरूले जति पनि दुःख गरेर सेभमा राख्नुभएको 2 रुपियाँलाई पनि एउटा जीवनदान बलिदान गरिदिनुहुन्छ भने मेरो मम्मीलाई बचाउने यति सफल पार्ने सहयोग गरिदिनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र राम्रो पनि हुनेछ, तपाईँहरूको पनि जिन्दगी सफल रहनेछ। किनकि यो आँसुले तपाईँहरूलाई एउटा अर्पण जस्तो गरिरहेको छु मैले। एकदम अस्तिको कुरा पनि मसँग छ है, मैले चाहेको त्यो अहिले त्यो बनाइदिएको नयाँ के नयाँ सुन पनि त्यो एउटा, अनि त्यो बनाइदिएको सुन नलाई नै म त्यही कुरा के त्यो मैले त्यो पनि बेचिदिएँ।
ऋणहरूले पनि के चिज गर्यो, मलाई कस्तो लाग्यो भने यति पीडा हुँदा यस्तो किन राख्नु, सुनै सबै थोक होइन, जिन्दगी छ भने भोलि हुन सक्छ। हजुर बनाइदिएको थिएँ, हजुर बनाइदिएको थिएँ। त्यो नलाइकन मम्मी चाहिँ त्यस्तो ढल्नुभयो होइन। सपनाहरू त धेरै थियो अगाडि पनि, अनि त्यो कुरा सम्झिँदा अझ पनि पीडा लाग्छ कि मम्मीको लागि।
बेहोस हुनुभएको थियो त्यति बेला?
हजुर बिहोस। अनि मैले के अरे धेरै गरेँ, त्योभन्दा अगाडि कति कति खर्च गरेँ मैले। मम्मी एक हप्ताभन्दा अगाडि ढल्नुभन्दा अगाडि धामी पो गरेन कि धामीको लागि 18,000 गनेरै दिएको मैले क्यास नै। त्योभन्दा अगाडि पनि धेरै खर्चहरू मैले नै गरेँ।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र आज हामी एकदमै तपाईँले फ्रेममा देखिसक्नु भएको छ, सास भइन्जेल आस रहन्छ जो कोहीमा पनि, र हामी यस्तो आस बोकेर आएका छौँ। खोटाङ जिल्ला ऐसेलु खर्कको एकजना आमा हुनुहुन्छ। यो अवस्थामा आएर उहाँको चाहिँ दुइटै किडनी ड्यामेज भएको छ र अहिलेको समयमा डायलाइसिस गराइरहनु भएको छ यहीँ काठमाडौँको कप्पनमा रहेर। र उहाँकै विषयमा हामी तपाईँहरू सामु दुःख पोखाउन एउटा हुन्छ नि, नहुँदाखेरि हामीले भिख मागे सरह माग्नु पनि पर्छ र त्यस्तै एउटा पीडा लिएर आफ्नो पीडा सेयर गर्नको लागि तपाईँहरूलाई सुनाउनको निम्ति हामी उपस्थित भएका छौँ। र उहाँ हुनुहुन्छ कुमारी राई, खोटाङ जिल्लाको, र उहाँकै छोरी पनि मसँग केही कुरा गर्छु, म दर्शकहरू सामु केही भन्न चाहन्छु। मेरो आमालाई केही समय भए पनि उहाँहरूको माया, उहाँहरूको साथ सपोर्टले बचाउन चाहन्छु। मेरो आमालाई केही दिन भए पनि म आमा भन्न पाऊँ भन्ने मनसायले हामी माझ आउनुभएको थियो र हामीले पनि उहाँको त्यो दुःखमय त्यो कुराहरूलाई, त्यो शब्दहरूलाई सुन्न सकेनौँ। तसर्थ तपाईँहरू सामु हामीले उहाँहरूलाई लिएर आएका छौँ। अहिलेको समयमा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। बुढी आमा हुनुहुन्छ, तपाईँहरूले अवश्य पनि देखिरहनु भएको छ। आमा, हजुरलाई स्वागत छ।
सर नमस्कार।
कति भयो तपाईँलाई यस्तो भएको चाहिँ कि तपाईँको किडनी दुइटै फेल भयो?
मलाई भएको दुइटै फेल भएको चाहिँ अहिले 5-6 महिनै भयो। अब यो अस्ति असारदेखि चाहिँ वैशाखदेखि चाहिँ साह्रै भएर त्यहाँदेखि चाहिँ नसकेर यो किडनी एकैचोटि प्रेसरले हानिदिएछ। त्यहाँदेखि डाक्टरकोमा लगेको। मलाई
त्योभन्दा पहिला तपाईँ गाउँमा हुनुहुन्थ्यो, गाउँमा चाहिँ के थाहा थिएन तपाईँलाई, उपचार गराएको थिएन?
गाउँमा पनि हुँदै थियो, मलाई प्रेसर एकदम प्रेसर बढी हुन्थ्यो, फुटेर जान्थ्यो, मुखबाट जान्थ्यो, एकदम नाकबाट मुखबाट पनि जाने, बेसरी नै खुन जाने। यहाँ आएपछि त्यो खुन जाने चाहिँ भएन, त्यो चाहिँ लछार पछार पनि भएन, बसिरह्यो। अनि त्यसो भएपछि यहाँ एकैचोटि मलाई प्रेसरको दबाई खाइरहन्थेँ। अनि डाक्टरले भन्यो बढी भएछ प्रेसरको दबाई, 1-2 महिना छोडिदियो भने 2 महिना छोडिदिएर खान थालेपछि उता किडनी हानिदिएको छ। अनि सुन्ने खाँदा खाँदै त्यहीँ त तलदेखि त सुन्निएर खुट्टादेखि सुन्निने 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 झन्डै त छाती काट्यो।
प्रेसरको दबाई खाँदा खाँदै तपाईँको किडनीमा हानेको।
अनि त्यसो भएपछि त मलाई एकैचोटि ऊ भयो अर्को एकदम सास तान्ने भयो। अनि त्यो ड्यामेज भएपछि त्यो सास तानेपछि म बाँकी रहिगएछ, थाहा छैन।
कस्तो लाग्छ त तपाईँलाई काठमाडौँमा बसेर उपचार गराइरहेको छ होइन, घरमा आफ्नो हुन्छ नि आफ्नो श्रीमान छोरा घरमा छ, कतिको याद आउँछ?
आउँछ नि श्रीमान त कहिलेकाहीँ यतै पनि आउनुहुन्छ कोही कोही बेला, छोरा चाहिँ उही छ, खै के के गर्छन् हो, खै बिहाल पो भयो नानी, खै कसो गर्नु, यतै बिहाल उतै बिहाल, न मरिगएर सक्यो न त बाँचिरहेर गतिलै भयो। अब हेर्नु त, न त खर्चै कहीँबाट पेल्नु सक्ने, न कहीँबाट छोराकै भर छ, न बुढाकै भर छ, न के गर्नु, छोरीसँग बसिरहन्छु, छोरीको पनि उही हालत छ। अनि के गर्नु, यस्तै भइरहेछ।
छोरीले अहिले तपाईँलाई उपचार गराउँदै हुनुहुन्छ?
उपचार छोरीले गरिरहेको छ, उसले नै सहायता दिइरहेको छ, उपचार गरिरहेछ। बोक्यो पनि पुर्याए पनि, त्यही माथि सीतारामको पनि कति बोकेर पुर्यायो, कति के के यतै सिरो रोप्यो यतै रोप्यो, 2-3 हातले रोप्नु पर्ने छ यसरी।
एउटा मात्रै हो तपाईँको छोरी?
दुईजनै छ, एउटा त उभै छ गाउँमै छ। के के भयो के के भयो।
यता सुई हानेको यो डायलिसिस
यो डायलिसिस यो पहिले यहाँ नसो घाँसेको, सास नआएर, सास आएन, अनि यहाँबाट छेडो, यहाँ छेडेर यहाँबाट अनि दुईवटा नली लगाइदियो, त्यहाँबाट त्यो पनि भएन, यहाँबाट छेडेर नसो घाँस्यो। अनि किडनीलाई यतै अपरेसन यतै अपरेसन के के गर्यो गर्यो, खै पत्थरी पनि छ भन्थ्यो। उनीहरूको थालतिर त्यो एक हप्ता पछि चाहिँ अलिक सास आएपछि गरेछ कि यहाँ अपरेसन गरेछ डाक्टरले। अनि सास आएपछि यसो सुन्दाखेरि टिङलिङ टिङलिङ थालमा लाएर लडाइन्थ्यो, के लडायो डाक्टरले देखाएर देखाउँथ्यो।
अनि अहिले
एक लासमा पुर्याउँछ, मरोस् कि बाँचोस् कि मुर्दा बनाउँछ। अनि के गर्नु हजुर?
तपाईँको किडनी अहिले तपाईँको डायलाइसिस चाहिँ कति टाइम गर्दै हुनुहुन्छ, कति समय गर्दै हुनुहुन्छ?
हप्ताको दुई खेप,
हप्ताको 2 दिन
हप्ताको 2 दिन चाहिँ गर्छौँ, शुक्रबार र मङ्गलबार।
राति गरे।
राति दिउँसो भ्याउँदैन, राति नै उनीहरूले पनि राख्यो, अनि राति नै गर्छ।
पहिला त गाउँमा हुँदा त त्यस्तो धेरै बिरामी हुनुहुन्न थियो होला नि त।
गाउँमा हुँदा त त्यति थिएन, यहाँ आएपछि नै भयो, 2-3 वर्ष भयो अहिले यस्तो बिरामी लागेको। तर अलिअलि अलिअलि हुँदै थियो हुँदै थियो, त्यस्तै होइन, सास बढ्ने उकालो हिँड्ने
कस्तो लाग्छ आमा तपाईँलाई सुरुमै पहिल्यै मेरो अलिअलि मलाई रोग लाग्दैन उपचार गरेको भए सायद पनि म ठिक हुन्थेँ होला जस्तो लाग्छ?
हुन्थ्यो जस्तो त लाग्थ्यो नि। भन्ने बेला फेरि पैसा नहुने भनेको परै यहाँ पानी झिक्नुपर्छ कोखाबाट त भनेको माथि यो इस्तोपाको डाक्टरले कति लाग्छ त भन्दा 1.5 लाख भन्यो। अन्त 1.5 लाख भन्दा त मरिनेछु नि म त, त्यत्तिकै यादै गरिनँ। अहिले त झ्याप्पै व्यथा लाग्यो भन्दै हिँडाए पनि।
के लागिरहेछ अहिले चाहिँ? अब सबैजनाले सहयोग गर्नुभयो भने बाँच्छु होला जस्तो लागेको छ कि छैन?
सहयोग भने भए बाँच्छु कि। अस्ति चेक गराएको डाक्टरलाई किडनी सुकेको छ, एकपट्टिको छ, एकपट्टि चाहिँ देखिँदैन, एकपट्टि चाहिँ सुकेको किडनी अलिकति छ, डायलिसिस गरिरहनु पर्छ तिम्रो जुनीभरि, नभएदेखि हुँदैन भन्छ।
बाँचुन्जेलसम्म डायलाइसिस गर्नु,
बाँचुन्जेलसम्म डायलिसिस गर्नुपर्छ, एक हप्ता छोड्यो भने मरेरै छोड्छौ भन्छ डाक्टरले। अनि खै यही दोझो भइरहेछ नानी। हजुरहरूलाई मैले त यही सहायताको लागि पनि हुन्छ भने लु न है छोरा ऊ बाबु हाम्रो भतिजालाई पनि भनिरहन्छ, दौलात गरिनेको नानी। के गर्नु खोइ, नसकेपछि बाँच्न चाहिँ मन लाग्ने छैन,
बाँच्नु चाहिँ मन लाग्छ धेरै, मर्नुदेखि धेरै डर लाग्छ हो।
अनि बाँच्नु त मन लाग्छ नि नाति हो त। छोरी बेपत्ता हुन्छ, अब छोराछोरी पनि, म छोरा पनि बाँच है आमै बाँच है जसरी भए नि भन्छ। अब बुढा पनि मर्ने भएपछि नि, नमरेको भए पनि त्यसो हुन्थ्यो भन्छ। अब खै नमर्ने भन्नु हुँदैन, अब के गर्नु, जाऊ है जाऊ, जतासुकै जान्छु भन्छ। अब यस्तै गर्दै दुःख दुःखै चाहिँ गइरहेछौँ नानी।
के गर्नुहुन्थ्यो घरमा चाहिँ? खेतीपाती हो?
खेतीपाती त्यस्तै कोदो मकै छ र के गर्नु, तस्करले खाएर छैन केही। कालो कालो
कतिको याद आउँछ अब बुढाबुढी होइन, गाउँघरको धेरै याद आउने हुन्छ नि त। कतिको याद आउँछ?
याद त आउँछ, तर म त याद पनि गर्नु सक्दैन, अति नै दुःख पाउने ठाउँ छ, अति नै खायो खायो लायो लायो यति खेती लायो, बाँदरले खाइदिइहाल्छ, खालेसले खान्छ, मृगले खान्छ, भालु आउँछ, हरेक आउँछ।
के भन्नुहुन्छ त तपाईँलाई सबैले हेर्दै हुनुहुन्छ अहिले होइन, सबैजना देख्नुहुने, अब तपाईँलाई हेर्नुहुनेलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको छोराछोरी, तपाईँको साथीभाइ जो जतिलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्छु र म, धन्यवाद भन्छु नि अब सबैलाई।
यसरी मलाई सहयोग गरिदिनु भयो भने म बाँच्छु भन्नुहुन्छ?
म सहयोग गरिदिनु बाँच्छु नै होला जस्तो लागिरहेछ। 2-4 वर्ष बाँच्यो भने पनि मेरो नाति नातिनी मसिनै छ, छोराको छोरा छोरीहरू पनि मसिनो छ। ममा कहिले ठुलो जाति भएर आउने घर भन्छ, कहिले यहाँको छोरीको छोराले एकछिन छोड्दैन, एकछिन एकछिन थाहा पाए जस्तो जाने भनेको आइ जान्थ्यो। तर त्यो यसो त्यसलाई के के जाति भुलाइराखेको छ माथि आज शनिबार।
नातिले कहिले घर आउनुहुन्छ निको भएर भन्नुहुन्छ?
नातिनीहरू पनि भन्छ कहिले निको भएर आउने ममा कहिले भन्छ। त्यो केटाकेटीको पनि पिर लाग्दो रहेछ कि। अनि यहाँको नाति त्यस्तै छ, एकैछिन छोड्नु मान्दैन।
अनि म उहाँको छोरीसँग कुरा गर्न चाहन्छु र तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। नमस्ते। तपाईँहरूले जति पनि सहयोग गरिदिनु हुने महानुभावलाई पनि धन्यवाद दिन्छु। अलिक बोल्नु सक्
पाखुरे।
किन रुनुभएको? अब ठिक हुनुहुन्छ नि त आमा, केही समय भए पनि उहाँलाई डायलाइसिस गरेर बचाउन सकिन्छ।
हरेक पर्सनल पीडा त छँदैछ है, तर मम्मीको लागि यति सहयोग मात्रै मिल्यो भने पनि हामीले केही 2-4 दिन भयो भने मम्मीलाई देख्न पाऊँ भन्ने लाग्छ।
आमालाई गाह्रो हुन्छ नि, नरुनु न तपाईँ त।
अति नै पीडा हुन्छ। कुनै दिन त पैसा पनि नभएको कि त्यो कुरा सम्झिन्छु।
तर म कहिले पीडा देखाउन चाहदिनँ थिएँ, यति स्ट्रङ मान्छे भन्थेँ म। हरेक स्ट्रङ पनि गरेँ मैले, हरेक समस्याहरू पनि समाधान गर्दै आएँ। तर अब यस्तो दिनहरू नआउला भन्थेँ कि मैले, तर योभन्दा बढी हुन थाल्यो। पर्सनल व्यक्तित्व पीडा त छँदैछ मान्छेको जिन्दगी हो, मलाई कुनै गुनासो छैन। तर मम्मीको पीडाले चाहिँ साह्रै सताउँछ मलाई, यही कुराबाट साह्रो पीडा लाग्छ। देख्नेहरूले त हुन त जति पीडा लुकेको छ त्यति पोख्नु बाहिर समाधान हुन्छ भन्छन्, तर म सक्दिनँ थिएँ। होइन, समाधान त कसरी होला भन्ने पनि सोच्थेँ, तर सजिलो तरिकाले आँसु आउँथेन। जति पनि हेर्नुहुने विदेश देश विदेशमा रहने आफन्तजनहरूलाई सहयोगी भावना तपाईँहरूको मनले जति पनि सहयोगी मनले सहयोग गरिदिनुहुन्छ भने धेरै धेरै धन्यवाद दिन्छु। मेरो मम्मीलाई 2-4 वर्ष भए पनि हेर्न चाहने आशा छ। अहिलेसम्म मैले नै धेरै खर्चहरू पनि भयो, आफूले लगाएको सुनहरू पनि बेचेको मैले। दाइ पनि अलिक कमजोरी अवस्थाकै हुनुहुन्छ, तर दाईको लागि मैले पनि अब मेरो पनि कुनै क्षमता त छैन, तर पनि मम्मी हो मेरो साझा सम्पत्ति, एउटा आमा बाउ भनेको यति महत्त्व हुन्छ, मलाई त्यही खुसी लाग्छ। तर जति मैले दुःख गरे पनि, जति ऋण परे पनि मेरो आमाको लागि म कुनै गुनासो छैन। यो सहयोगहरू मिल्यो भने ऋणहरू पनि म तिर्छु भन्ने पनि लाग्छ र कामहरू पनि यति गर्न पाएको छैन। अनि अहिले मम्मीकै केयरमा छु। तपाईँहरूले जति पनि हेरिदिनु हुने महानुभावहरू देश विदेशमा रहनु भएको सबैजनालाई धन्यवाद गर्छु। दुई हात जोडेर तपाईँहरूको एउटा जीवनदानले मेरो मम्मीलाई बाँच्न सफल हुनुहुन्छ भने म तपाईँहरूलाई यही भन्न चाहन्छु, सहयोग गरिदिनु होला। ओ पीडाहरू धेरै हुन्छ, पर्सनल ब्याग धेरै देखेको छु मैले, धेरैजना हुनुहुन्छ यस्तो पीडित, हामी मात्रै त होइन, तर पनि आफ्नो व्यथाहरू लुकाउन सकिँदैन, दुःख लुकाउन सकिँदैन रहेछ। त्यसैले दुःखहरू आज तपाईँहरूमाझ पस्कँदैछौँ। यस्तो हाम्रो पीडालाई हेरेर पनि तपाईँहरूले सहयोग गरिदिनु भन्ने अपेक्षा राख्छु। तपाईँहरूले जति सहयोग गर्नुभएको छ हामीलाई त्यति नै खुसी मन लाग्छ, तर मेरो मम्मीको लागि जति उठेको पैसाहरू बाबत कहिले खुसी चाहिँ हुन सक्दिनँ जस्तो पनि लाग्छ, किन पैसाले मनलाई कहिले पनि खुसी हुन सकिँदैन रहेछ कि। अस्ति त्यो म धेरै रोएको छु, तर आज त यति पीडित हुन्छु नि सधैँ म यस्तै हो, तर म कहिले बाहिर देखाउँदिनँ। जति पीडा देखाउन चाह्यो भने पनि तर म भित्री मनमा चाहिँ लुकाएर राख्ने गर्थेँ, तर नसकिँदो रहेछ, सुख लुकाउन सकिँदो रहेछ दुःखलाई। त्यसैले तपाईँहरूमा आज उपस्थित भएको हेर्नुहोस्, हामी पीडितलाई तपाईँहरूले दुई चार पैसा यसो आफूले जीवनदान तपाईँहरूले मन्दिरमा गएर सजी सजा भएको मन्दिरमा भन्दा आज यो आमालाई आफ्नो आमा सम्झेर तपाईँहरूले सहयोग गरिदिनु भने धेरै तपाईँहरूको पनि सफल हुनेछ। जिन्दगीमा तपाईँहरूलाई पनि पर्न सक्ने जस्तो दिनहरू, हामी जस्तै पीडाहरू आउन सक्छ, त्यो दिनहरूलाई हामी पनि केही सम्झना राख्नेछौँ तपाईँहरूको लागि। यही भन्न चाहन्छु सबै दर्शकहरूलाई पनि, आफन्तजनहरूलाई पनि, विदेशमा रहनु भएको सबैजनालाई यही भन्न चाहन्छु। धन्यवाद।
आफन्त तपाईँको काका काकीहरू हुनुहुन्छ होला, तपाईँको आफन्तहरूले सहयोग गर्नु भएको छैन?
काकीहरू हुनुहुन्छ, मेरो आफ्नै काकीको पनि क्यान्सरको समस्या हो, क्यान्सर पीडित हुनुहुन्छ। उहाँहरूलाई पनि भन्ने कुरा हुँदैन, मैसँग बस्नुभयो, अस्ति एक महिनासम्म बसेर उपचार गरेर जानुभएको काकी पनि त्यस्तै हुनुहुन्छ। हाम्रो परिवारै अलिकति पीडितमै छौँ अहिले। अहिले यस्तै रहेछ होइन, आफ्नो भाग लेखन त हरेक कुरा हुन्छ, नसोचेको बढी हुन्छ, त्यही भएर पनि हामी एकदम पीडितमै छौँ। यसरी
कति ठाउँबाट अहिले तपाईँलाई सहयोग आइरहेको छ? आफन्तहरूले को कसले कसको अपिलमा कति जति पैसा चाहिँ आइसकेको छ आमाको लागि?
मम्मीको लागि युकेबाट 2,18,000 आएको थियो, अनि मैले यहाँ समूहमा थिएँ म, खोटाङकै हुनुहुन्छ, उहाँहरूबाट 15,000, त्यति नै हो लगभग हामीलाई आएको भनेको सहयोग चाहिँ। अलिअलि अब 1-2 हजार, 105 त्यस्तो चाहिँ दिनुहुन्छ।
त्यो अनुसार दियो, उनीहरूको ख्याति अनुसार, अब उनीहरूको अब दया अनुसार दियो नि, 1000 2000 500।
अनि यसरी रुनु, तपाईँ नै रुनुभयो भने त आमालाई अझै गाह्रो हुन्छ नि।
होइन, अलिकति दुःखहरू पनि लुकाउन नसकिँदो रहेछ। हेर्नुहोस्, म त सकेसम्म म अलिकति नरौँ भन्ने नै चाहन्छु कि प्रायः जस्तो चाहिँ म दुःख देखाउँदिनँ, किन स्ट्रङ मान्छेको लाइफमा दुःख गर्नुपर्छ, सङ्घर्ष ठुलो कुरा हुन्छ, तर नहुँदो सबै कुरा पैसा नै रहेछ कि। जिन्दगीमा सङ्घर्ष गरेर कमाउनु खोज्दा समयहरू पनि मिल्दैन, हरेक कुरा हुँदा दुःख लाग्छ। हेर्नुहोस्, पीडित हुनु अलिकति नमजा पनि हो। एक सङ्घर्ष गर्नु पाएको मलाई खुसी लाग्छ, मम्मीको लागि मैले हरेक कुराहरू गरेँ, त्यसको लागि गुनासो छैन मेरो आमाको लागि है। तर पनि अहिले अब अति नै पीडा भयो, कतिपय ठाउँमा ऋणहरूले पनि नपत्याउने जस्तो गर्ने क्या, अब कसले तिर्छ र पहिले पहिले पत्याउँथ्यो, तर अहिले यो अवस्था आएपछि यो ऋणहरू पनि अलिक बढ्दै गयो, 7-8 लाख ऋणै भयो। आफ्नो सुनहरू पनि बेचेर पनि अहिले पनि पैसा न एक चाहिँ हामी पैसा नभएको कारण हस्पिटलमा बस्ने हो। सत्य कुरा यो चाहिँ वास्तविकता पीडा हो यो, होइन, कुनै त्यस्तो नाटक होइन। तपाईँहरूले सम्झिनुहुन्छ भने, तपाईँहरूले बुझ्नुहुन्छ भने, तपाईँहरूको भावना छ भने मनदेखि नै सहयोग गर्न सक्नुहुन्छ। ट्याक्सीमा आउन जाने नि 1200-1300 लाग्छ राति, त्यही पनि राति भयो भने बोलाउन सकिन्छ नि त कन्ट्याक्ट लिएर, होइन, पैसा पनि हुँदैन कि। त्यो मेन कुरा चाहिँ त्यही भएर पनि हामी त्यहीँ सुत्ने गर्छौँ राति।
हस्पिटलमै सुत्नुहुन्छ मम्मीको डायलाइसिसको लागि?
हस्पिटलमै सुत्छौँ, 2 बजे सुतिन्छ, 8 बजे त्यस्तै 9 बजे हाल्थ्यो, 2 बजे सुतिन्छ, त्यहीँ सुत्छौँ हामी हस्पिटलमै।
पानी गाह्रो छ, जानु नपरे पनि हुन्थ्यो जस्तै लाग्छ म त।
आउने जाने खर्च भइदियो भने चाहिँ हामी घरै आउँथ्यौँ होला जस्तो पनि लाग्छ, होइन।
अहिले पनि पैसा नभएर तपाईँहरू हस्पिटलमै सुत्नुहुन्छ? हिजो पनि हस्पिटलमै सुत्नुभयो?
सधैँ हस्पिटलमै हो। अनि मम्मीलाई बिस्तारै अब ट्याक्सीमा भाडा हुँदैन कोही बेला, होइन, त्यही भएर पनि गाडीमा लाने गर्छु। गाडीबाट यहीँ गङ्गबुमा छ, पुलन्द हस्पिटलमा।
हस्पिटलमा? गङ्गाको हस्पिटलमा चाहिँ राति पनि सुत्नुहुन्छ?
हजुर,
सुत्ने ठाउँ चाहिँ कसले दिन्छ, कसरी?
त्यही नै कपडाहरू लिन्छ, त्यहीँ भित्रकै कपडाहरू आफूले बोक्नु पनि सकिँदैन, मम्मीको केयर गर्न सकिँदैन, त्यही भएर त्यहीँ नै बस्ने गर्छौँ, त्यहीँ सुतेर बिहान आउने गर्छौँ। घरमा आएपछि
पानी चुन्छ के भन्नुहुन्छ त आमाले?
पानी चुन्छ नि, छाप्रोभित्र छ, पानी चुन्छ।
अनि अस्ति त जति गाह्रो भयो नि त, झन् हामीलाई पानी धेरै आएको थियो, भित्र बस्न खोजेँ कि त्यहाँ पनि सबैजना धेरै जस्तो बस्नुहुन्न, त्यहाँ कोही पनि बस्नुहुन्न, 2-3 जना हामी जस्तै पीडितहरू बस्नुहुन्छ बिचरा, उहाँहरू छुट्टै बस्नुहुन्छ, हामी चाहिँ छुट्टै बस्छौँ।
के भन्नुहुन्छ त अब दर्शकहरूलाई जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मम्मीको लागि?
यही भन्छु, तपाईँहरूले जति पनि हेरिराख्नु भएको छ देश विदेशबाट, होइन, आफन्तजनहरूले हेरिराख्नु भएको छ, त्यहाँ जतिसुकै समस्या भए पनि तपाईँहरूले 2 रुपियाँ जीवनदान गर्न सक्नुहुन्छ। यही भन्न चाहन्छु। 2 औँला जोडेर 10 औँला जोडेर तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। किन भन्दा हामीले त्यसै त्यस्तो दुःख देखाउन चाहेको होइन, यस्तै हो, पीडित भएर नै हो। हरेक कुरा मान्छेलाई पीडाले नै बोल्न पनि सिकाउँछ रहेछ, भन्न पनि सिकाउँदो रहेछ। त्यसै भन्न चाहन्छु, तपाईँहरूले जति पनि दुःख गरेर सेभमा राख्नुभएको 2 रुपियाँलाई पनि एउटा जीवनदान बलिदान गरिदिनुहुन्छ भने मेरो मम्मीलाई बचाउने यति सफल पार्ने सहयोग गरिदिनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र राम्रो पनि हुनेछ, तपाईँहरूको पनि जिन्दगी सफल रहनेछ। किनकि यो आँसुले तपाईँहरूलाई एउटा अर्पण जस्तो गरिरहेको छु मैले। रुन अलिकति भन्न सक्दिनँ है, पीडाहरू धेरै छ।
कति चाहिँ ऋण लागिसक्यो तपाईँको आमालाई उपचार गराउँदा?
यो 7-8 लाख लाग्यो ऋण चाहिँ पर्सनल हाम्रो पनि धेरै गयो। मैले पनि दुःखहरू गरेको थिएँ, मेरो बच्चाको लागि पनि सोचेको थिएँ, सुनहरू पनि मैले बेचेँ, तर केही छैन, गुनासो त होइन। यो पीडाहरू सबै पोखेर सबै समाधान हुन्छ भन्ने पनि छैन मलाई, तर केही छैन, जतिसुकै मनले चाहेर दिनेहरूको लागि म धन्यवाद भन्छु। हामीले बोलेको 2 शब्दले कसैको मन छुन सक्छ, सबैलाई त होइन, सबैजना त्यस्तो पीडित त हुनुहुन्न होला, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न हाम्रो पीडा, होइन। त्यही भएर जति पनि मनले चाहेर दिने तपाईँहरूको सहयोगी मनहरू, सहयोगी हातहरूले हाम्रो जीवन सफल रहन्छ। र यसो कुनै घाउमा मलमपट्टि गर्न चाहनुहुन्छ भने दिन सक्नुहुन्छ, सहयोग गर्नुहोला। जति सक्दो यति सहयोग नगरे पनि यो भिडियोलाई तपाईँहरूले हेर्नु भने सेयरहरू गरिदिनु होला, यही भन्न चाहन्छु।
आमाको 1.5 लाख रुपियाँमै उपचार हुन्छ भन्दा चाहिँ के पैसाकै अभावले गर्न नसक्नु?
हजुर, त्यति बेला पनि वास्तविक भन्नु हो भने पैसाकै हो, मैले गर्न खोजेको थिएँ, मेरो पनि समस्याहरू धेरै छ।
अहिले चाहिँ के लाग्छ तपाईँलाई, त्यति बेला उपचार गराएको भए आमालाई यस्तो हुँदैन थियो?
यस्तो हुँदैन त्यो जस्तो लाग्छ होइन, तर केयर पनि गरेकै हो, धेरै पहिलेदेखि पनि धेरै गरेको। मेरो त पैसाहरू भन्यो भने धेरै कमाउँदै दुःख गरेर खाइ नखाइ कमाएकोहरू पनि सबै नै मम्मीकै लागि गएको हो। अब दाइलाई मात्रै भन्न सक्दिनँ म, होइन, मम्मीको पीडा भनेको धेरै झन् मलाई लाग्छ। दाइ पनि पीडा गर्नुहुन्छ, अब दाइ गाउँमा बस्ने मान्छे, गाउँमा नै अलिकति पीडित ठाउँ होइन, अब त्यति पैसाहरू आउँदैन, अभाव छ। हेर्नुहोस्, किसान गर्ने मान्छे के नै आउँछ र। तर धेरै पीडाहरू भएको कारणले गर्दा पनि म चाहिँ अब काठमाडौँ बसेँ, अनि यतै नै बस्दा मम्मीलाई मै हेर्छु अहिले ल्याएर।
कतिको चिन्ता लाग्छ मम्मीको कहिलेकाहीँ एक्लै हुँदाखेरि?
हेर्नुहोस्, चिन्ताको कुरा गर्ने हो भने त अलिकति भन्नै नसक्ने धेरै छ, मम्मीकै लाग्छ, मेरो जिन्दगीभन्दा पनि बढी लाग्छ।
पर्सनल व्यक्ति त आफ्नो पीडाले त मान्छेलाई पिरोल्छ, त्यसलाई त सम्हाल्न सकिँदो रहेछ, अर्काको मनलाई खुसी पार्न सकिँदैन के। यही कुराहरू मनलाई खुसी पार्नलाई मैले हरेक बहानाहरू गरेँ। कुनै दिन त कति पीडा लाग्छ कि त्यो अलिक पैसा नहुँदाको पीडाहरू सम्झिन्छु होइन। एक दिन मैले नखाँदा त कुनै गुनासो छैन कि मम्मीको लागि नहुँदाको पीडा चाहिँ धेरै दुःख लाग्छ। मैले पनि दुःख त धेरै पाएको हो, तर सबै कुराहरू खोल्न चाहदिनँ।
तपाईँको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ? नानी छ भन्नुभयो मम्मी।
नानी यतै हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, अहिले गाउँतिर जानुभएको छ। यस्तै हो, अब हस्बेन्डले पनि त्यही त हो, हामीले कमाएको पैसा पनि अब मैले भन्छु हाम्रो एउटै परिवार होइन, हस्बेन्ड श्रीमती एउटै परिवार। अर्को कुरा मम्मीको लागि कुनै टाढाको मान्छे पनि होइन, आफ्नो आमा, त्यही भएर धेरै खर्चहरू हामीबाट पनि भएको छ। धेरै नै पीडित भएकोले नै यस्तो हामीले उपस्थित गरौँ भनेर उहाँसँग पनि अपेक्षा राखेँ मैले। हुन्छ, तपाईँहरूको लागि सकिन्जेल म सहयोग गर्न तयार छु, गरिदिउँला भन्नुभएको छ। त्यही पनि दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ, अब पीडा हो कि होइन भनेर बुझ्नुहुन्छ कि हुन्न, कतिले त बुझ्नुहुन्न होला, तर यस्तो कहिल्यै नसोचिदिनु होला। यस्तो पीडाले गर्दा मात्रै आँसु त्यसै सजिलो झर्दैन, मान्छेको आँसु भनेको हेर्नु यति महत्त्व छ नि। तर यसरी कहिले पनि तपाईँहरू सामु रोएर बिन्ती गरौँ भन्ने थिएन होला, तर नचाहँदा नचाहँदै पनि तपाईँहरू सामु यसरी बिन्ती गरेको छौँ, हजुरहरूले जसरी पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। यही नै हो
आमालाई चाहिँ के गर्ने मन छ? अब निको भयो भने म यो गर्छु, यस्तो गर्छु, छोराछोरीलाई हुन्छ नि, के गर्ने मन छ?
निको भयो भने यसो भाँडा धोइदिन्छु, यसो भात पकाइदिन्छु।
होइन, छोराछोरीको बिहे कर्म हुन्छ नि अब।
अर्को छोराछोरी त मेरो गरिसकेको छ, मेरो छैन, नाति नातिनी छ, त्यो मसिनो, नभए अर्थोक त गरिसकेको। म त पानी त पुगेको मान्छे हो, तर छोराछोरीको लागि चाहिँ नमरोस् भन्ने उनीहरूलाई धैर्य भयो। अब म पनि अब धैर्य गर्दा गर्दै डाक्टरले पनि फर्काएरै छोड्यो। अनि फर्काइसकेपछि अब दोजेरमा राखिदियो अरे है डाक्टरले। अब किडनी लाउँ त मेरो पाउँदैन अरे, मैले किन्ने किडनी पाउँदैन अरे डाक्टरले भन्छ। तपाईँले किडनी पाउँदैन, तपाईँको किडनीको लागि डायलिसिस गर्नुपर्छ तिम्रो दिनभरि। अब गऱ्यौ न 15 दिन चाहिँ काटेपछि ती फर्किँदै फर्किँदैन मनले किटानी
र हुन्छ नि, आमाको पनि सपनाहरू थियो होला, आमाले छोराछोरीलाई यस्तो गरिदिन्छु होइन, आमालाई यो गरिदिन्छु भन्ने।
थियो। कति गरेँ अब भैँसी पालेँ, गोरु पालेँ, हरेक गरेँ, कति गरौँला, छोरालाई पुऱ्याउला, छोरीलाई पुऱ्याउला, यस्तो हुँदो रहेछ।
तपाईँलाई चाहिँ के गरिदिनु मन छ आमा?
मम्मीलाई।
छोराछोरीको पनि त आफ्नै एउटा सपना हुन्छ आमालाई, जस्तै कि मेरो चाहिँ म मेरो बाबा आमालाई प्लेन चढाउँछु भन्ने एउटा ठुलो सपना थियो, तर त्यो मेरो पुरा भएन होइन।
थियो त्यस्तो के के थियो त्यो
तपाईँको चाहिँ
मेरो चाहिँ मम्मीको लागि अरूभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ मलाई एकदम अस्तिको कुरा पनि उहाँसँग छ है। मैले चाहेको त्यो अहिले त्यो बनाइदिएको नयाँ के नयाँ सुन पनि त्यो एउटा, अनि त्यो बनाइदिएको सुन नलाई नै म त्यही कुरा के त्यो मैले त्यो पनि बेचिदिएँ। ऋणहरूले पनि के चिज गर्यो, मलाई कस्तो लाग्यो भने यति पीडा हुँदा यस्तो किन राख्नु, सुनै सबै थोक होइन, जिन्दगी छ भने भोलि हुनसक्छ। हजुर बनाइदिएको थिएँ, हजुर बनाइदिएको थिएँ, त्यो नलाइकन मम्मी चाहिँ त्यस्तो ढल्नु भयो होइन। सपनाहरू त धेरै थियो अगाडि पनि, अनि त्यो कुरा सम्झिँदा अझ पनि पीडा लाग्छ कि मम्मीको लागि।
बेहोस हुनुभएको थियो त्यति बेला?
हजुर बिहोस। अनि मैले के अरे धेरै गरेँ, त्योभन्दा अगाडि कति कति खर्च गरेँ मैले। मम्मी एक हप्ताभन्दा अगाडि ढल्नुभन्दा अगाडि धामी पो गरेन कि धामीको लागि 18,000 गनेरै दिएको मैले क्यास नै। त्योभन्दा अगाडि पनि धेरै खर्चहरू मैले नै गरेँ। यहाँ दाइको स्थिति त्यस्तो, आमा त बस्नु मन छैन, बिचरा बाँच्नु चाहनुहुन्छ, मलाई बचाइदेऊ बचाइदेऊ, त्यो वचनहरू सम्झिन्छु, त्यो पीडाहरू धेरै लाग्छ। अहिले आएर पो धेरै खुसी लाग्छ, बाँच्नुभयो होइन। त्यति बेला त थाहा नै
धामीलाई पनि 15 17-18 हजार कति लगेर क्यास दियो, क्यास, त्यो पनि मलाई थाहा छ। त्यहाँ त त्यति भइसकेपछि बेहोसै हुन थालिगयो।
एकदम धैर्य गर्नुहोस् है। अब आमालाई अहिले एकदमै गाह्रो हुनुहुन्छ, गाह्रो अवस्थामा हुनुहुन्छ, बोल्नु पनि सक्दिनँ होला भन्नुहुँदै थियो अघि नै पनि, र एकदमै धैर्य गर्नुहोस्, अवश्य पनि ठिक हुनेछ।
यत्तिको बोल्ने भएको पो नानी, नभएदेखि चाहिँ कहाँ बोल्थ्यो र, यत्तिको बोल्नै थिइनँ, लडिजाने केटीमा जाँदा पनि। हो त्यसले जाँदा गर्नुपर्ने।
दर्शकवृन्द, अहिले म कुरा गरिरहेकी छु किडनी पीडित कुमारी राई, साथमा उहाँकै छोरी हुनुहुन्छ र अघि नै पनि भनिसक्नु भएको छ, मलाई एउटा शब्दले एकदमै धेरै मन छोएको छ र तपाईँहरूलाई पनि यदि आफ्नो आमा जस्तो लाग्छ भनेदेखि आमा भन्ने शब्द एकदमै अमूल्य छ। आमालाई न किनेर किन्न पाइन्छ, न खोजेर खोज्दा पाइन्छ। त्यसर्थ आफ्नै आमा सम्झेर तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु भयो भने 2-3 वर्ष अर्थात् उहाँको आयुसम्म, उहाँको जीवनसम्म तपाईँ हामीले नै उहाँलाई बचाउन सक्छौँ, यसरी हामी सामु राख्न सक्छौँ। र उहाँको छोरी अनि उहाँको नाति नातिनीहरूले पनि मुमा भनेर बोलाउन पाउँछन् ती साना तोते बोली बोल्दै गरेका बालबच्चाहरूले र ती छोराछोरीहरूले पनि आफ्नो आमालाई आमा भन्न पाउँछन् भन्न चाहन्छु। र तपाईँहरूलाई एकदमै मेरो पनि अपिल छ, अनुरोध छ, उहाँलाई आफ्नै आमा सम्झेर तपाईँहरूले सहयोग गरिदिनु होला। हामी मन्दिरमा गएर भेटी चढाउँछौँ, पूजा गर्छौँ, ढोग्छौँ, तर त्यो गर्नुभन्दा पनि यी बुढी आमालाई 2 रुपियाँ भए पनि सहयोग गर्नुहोस्। उहाँले केही समय आफ्नो छोराछोरीको साथमा अनि ती छोराछोरी आमाको काखमा लुटुपुटु गर्न पाउँछन् भन्दै अहिलेको समयमा हामीलाई यहाँसम्म डोर्याएर ल्याउनु हुने एकदमै समाजसेवी पीके बाङदेल हुनुहुन्छ हामीसँग। उहाँकै कारणले हामीले बुढी आमालाई भेट्ने अवसर मिल्यो, उहाँको छोरीलाई भेट्ने अवसर मिल्यो। त्यसर्थ हामी उहाँसँग पनि थोरै कुराकानी गर्नेछौँ। यस अभियानमा चाहिँ उहाँ पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद। यस मनोरञ्जनको साथी टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका तमाम नेपाली नागरिकहरूमा र साथै यस कुमारी राई बचाउ अभियानलाई चाहिँ मैले केही केही संस्थाहरूलाई पनि चिठी पत्रहरू पठाएको छु र आशा छ हजुरहरूले पनि अलिकति सकेको साथ सहयोग दिनुहुनेछ। अहिलेसम्म मैले जति पनि अभियानहरू चलाएको छु मलाई नेगेटिभ म्यासेजहरू आएको छैन। सकेसम्म अब पीके बाङदेल चाहिँ अलिकति पोजिटिभै मान्छे हो भन्ने खालको म्यासेजहरू चाहिँ देश विदेशबाट चाहिँ आइरहेको छ। यो घडीमा अब म एउटा प्रोफेसनल समाजसेवी, महान समाजसेवी हुँ भनेर म अरू जस्तो बाहिर फिल्डमा आएको छुइनँ, तर जति पनि मैले मेरो चिनजानको थ्रुको साथी सङ्गी सर मिस यावत नरनाता जतिलाई मैले रिक्वेस्ट गरेँ आजसम्म जस उहाँहरूले सकेको मेरो बोलीलाई, मेरो वचनलाई एउटा चाहिँ सत्यता हो, उहाँले बोलेको चाहिँ यथार्थ हो, वास्तविक घटना हो, वास्तविक सहयोग गर्नुपर्ने ठाउँ चाहिँ उहाँले बोलेको ठाउँमा हो भन्ने कुराहरू चाहिँ विभिन्न व्यक्तिहरूबाट पनि आइरहेको हुँदा र अहिले पनि केही ठाउँहरूमा चाहिँ यो अभियान चालु नै भएको हुँदाखेरि र तपाईँहरू भएको ठाउँमा पनि यदि सूचना पत्र आइपुगेको छ भने यसलाई आफ्नो हृदय आत्माबाट सहयोग गरिदिनु होला। जति सक्नुहुन्छ 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ जति सक्नुहुन्छ आफूले सकेको यो एउटा पीडित आमाको निम्ति खुसीको आशाहरू जगाउनको निम्ति र केही समय उहाँको जति लेखन्तामा आयु छ त्यति समय बाँच्नको लागि तपाईँहरूले साथ सहयोग गरिदिनुहोला पनि म भन्न चाहन्छु। र उहाँ चाहिँ ऐसेलुखर्का गाउँपालिका वडा नम्बर 1 राहा बाङदेल खिरुमा चाहिँ बसोबास गर्नुभएको छ, जहाँ एउटा एकदमै विकट ठाउँ हो। त्यो ठाउँ भनेको चाहिँ शेर्पाहरूदेखि अलिकति तल्लो भेगको ठाउँ हो। त्यहाँ चाहिँ जुगाघारी तपाईँको चाहिँ अनेक जङ्गलको चाहिँ वन्यजन्तुहरूसँग सङ्घर्ष गर्दै लड्दै एउटा गाईबस्तु पाल्दै आफ्नो जीविकोपार्जन गर्ने ठाउँ हो। म पनि त्यही ठाउँबाट चाहिँ जन्मे हुर्केर अहिले केही काठमाडौँ सहरमा चाहिँ आफ्नो जीविकोपार्जन गरिराखेको छु र त्यो ठाउँलाई मैले राम्रोसँग चिनेको छु। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले सहयोग गर्नु पर्दाखेरि यस्तो ठाउँको व्यक्तिहरूलाई चाहिँ वास्तविक पीडा हुन्छ। अब स्ट्रगल गर्न नसक्दा मानविक जीवनमा झन् यस्तो ठुलो एउटा दशा आइलाग्दाखेरि चाहिँ अत्यन्तै पीडा चाहिँ थपिन्छ। त्यस्तो विकट ठाउँको व्यक्तिहरूलाई चाहिँ भन्ने सोचेर पनि आफूले सकेको 2 रुपियाँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। यति भन्दै म हजुरहरू सामु आफ्नो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। जति पनि ठाउँहरूमा तपाईँहरूले कुमारी राई बचाउ अभियानमा साथ सहयोग गर्न चाहनुहुन्छ भने मनोरञ्जनको साथीसँग पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई डाइरेक्ट सहयोग गर्न मन लाग्यो भने यही कुमारी राई बचाउ अभियानको जो पीडित आमाकै नामको खाता नम्बर छ, यसमा तपाईँहरूको सिधा रकम चाहिँ आमाकै नाममा हाल्नको लागि पनि हामी खाता नम्बरहरू यही मनोरञ्जनको साथीमा नै अपडेट गराइदिनेछौँ तपाईँहरूलाई।
यति भन्दै म अहिले बिदा हुन चाहन्छु।
एकदम thank you. दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ मृगौला पीडित कुमारी राई, साथमा उहाँको छोरी र यसै कुमारी राई बचाउ अभियानको अभियन्ता हुनुहुन्छ पीके बाङदेल र उहाँहरूसँग गरिएको कुराकानी सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला भन्दै अहिलेलाई पनि मैले बिदा मागेर जाने बेला भइसकेको छ र हाम्रो मनोरञ्जनको साथीलाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो सेयर गरिदिनुहोला। तपाईँहरूको एक सेयरले पनि दयालु मन भएका, सहयोगी मन भएका ती व्यक्तिहरू सामु यो भिडियो पुग्नेछ भन्ने आशा राखेका छौँ र एक आमालाई बचाउनको निम्ति तपाईँहरूले थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँ हाम्रो एक एक रुपियाँ सहयोगले उहाँले केही समय यो संसार हेर्न पाउनुहुनेछ। मर्ने कसैलाई रहर हुँदैन दर्शकवृन्द, र एकदमै मर्ने रहर नभए तापनि अहिले यो घडीमा मरेतुल्य भएर उहाँ जीवन बिताइरहनु भएको छ आँसुको सागरमा डुबेर। तसर्थ यही अपिल गर्दै म अहिलेलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।